विश्व गगनजीले चाहिँ एउटा आँट गरेर जे जे भए पनि हाम्रो पुस्ताको नेता चाहिँ हामी हो, अब हुने पुस्तालाई उछिनेर अगाडि आउँदै गर्दा पार्टीलाई अक्षुण्ण राख्न सफल भयो र पार्टीमा एक ढिक्क भयो भने एकमाना पार्टीको चाहिँ उहाँहरू नेता हुनुहुनेछ। अन्यथा 25% साथीहरू बोकेर एक चौथाइको नेता हुनको लागि चाहिँ त्यो काम गर्नुभएको भए वा यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ। विशेष अधिवेशनले के मात्रै गर्न सक्छ भने केन्द्रीय चाहिँ नेतृत्व मात्रै चेन्ज गर्न सक्छ। अहिलेको अवस्था त नियमित अधिवेशन भएपछि त गाउँ गाउँदेखि चेन्ज भएर नयाँ जेन्जीहरू समेत आउने अवसरहरू सबै वञ्चित गरेर उहाँहरू मात्रै हो त युवा पुस्ता भन्ने। विशेष अधिवेशन भनेको विशेष खालको पनि हुनसक्छ। जस्तो चाहिँ अब भने त नेपाली काङ्ग्रेसले चाहिँ सुधार गर्नुपर्ने चिजहरूको बुँदागत रूपमा उहाँहरूले चाहिँ ल्याएर यो यो हो भनेर आयो भने त आयो त। के लाग्यो भने 5-7 हजार मान्छे चाहिँ उपस्थित भइसकेपछि ओहो यो पार्टी त ऊ अब चाहिँ विश्व गगनजीकै लाइनमा चाहिँ गइसकेछ भन्ने लागेर अब हिजो शक्ति हुन्जेलसम्म शेरबहादुर त अब उठ्ने कुरा छैन भनेपछि अब शेरबहादुर दाई चाहिँ विस्थापित हुँदैछ भने हाम्रो ठाउँ कहाँ भनेर चाहिँ हतार हतार दौडेर गएको जस्तो मलाई लाग्छ। उहाँहरूलाई मैले चाहिँ बुझ्दाखेरि उहाँहरू काहीँ न काहीँ चाहिँ चुकेको पनि हुनसक्छ, काहीँ न काहीँबाट चाहिँ उहाँहरू कसैको चङ्गुलमा फसेको पनि हुनसक्छ। धेरै कुराहरूको अनुमान लाउन सकिन्छ। यही हो भन्न त म सक्दिनँ, यद्यपि कसै न कसैको चङ्गुलमा फसेको हुनसक्छ, नत्र काङ्ग्रेसलाई यत्रो अप्ठ्यारो पर्दा, देशलाई यत्रो अप्ठ्यारो पर्दा यो तमासा देखाउनु पर्थ्यो जस्तो लाग्दैन। किनभने अब त हामी 6 गते चाहिँ निर्वाचनको नोमिनेसनको कुरा आइसकेको अवस्था छ। यस्तो बेलामा देश सङ्कटमा फसिराखेको बेला काङ्ग्रेसको भेला गरेर चाहिँ काङ्ग्रेसलाई अब यो चाहिँ के छ भन्दाखेरि अलमलमा पारिराखेको छ। तर एउटा कुरा चाहिँ के हो भने यो फागुन 21 मा हुने निर्वाचनलाई हामीले चाहिँ अब जिताउनको लागि जानुपर्छ भनेर भोलि सङ्कल्प गरेर निस्किनु भयो भने सायदै यो इतिहासले उहाँहरूलाई सर्वश्रेष्ठ नेता चाहिँ प्रमाणित गर्छ। नेपाली काङ्ग्रेसलाई धाराशायी बनाउनु सक्यो, फुटाउन सक्यो भने एमाले पनि फुटाउने तयारीमा छ। एमालेका केही हिजो विस्थापित भएका साथीहरू छुट्टै ग्रुप बनाउने तयारीमा हुनुहुन्छ भन्ने मलाई खबर आएको छ। अहिले माओवादी चाहिँ हिजो विलय भएर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यहाँबाट असन्तुष्ट ग्रुपको पनि छुट्टै बनाउने तयारी छ। त्यस कारणले सबै ठुला पार्टीहरूलाई फुटाएर यो देशलाई तहस नहस गर्ने शक्तिहरू जुटेको चाहिँ महसुस भएको छ। नेपाललाई बचाउने हामी सबैको चाहिँ ऊ हो, दायित्व हो, जिम्मेवारी हो। त्यस कारणले अब त्यो सन्दर्भमा पनि अब बहस छलफल सुरु गर्नु ढिलो भइसकेको अवस्था छ। अब राष्ट्रवादी शक्तिहरूको बिचमा भलै राजालाई नै ल्याएर स्थापना गर्नुपर्छ भन्ने पक्षमा म छुइनँ। नेपाली काङ्ग्रेस पार्टीले राज संस्थालाई विदाई गर्ने क्रममा एउटा चाहिँ हामीले महासमिति मार्फत उहाँलाई विदाई गर्ने निर्णय नै गरेको अवस्थामा म नेपाली काङ्ग्रेस सिपाही भएको हुनाले त्यो सन्दर्भमा म बोल्न सक्दिनँ। यद्यपि त्यो विषयमा छलफल गर्न सकिन्छ। अहिले विभिन्न चाहिँ धार्मिक कुराहरूमा चाहिँ मान्छेहरूले असन्तुष्टि व्यक्त गर्छन्। अहिले नै हिन्दू धर्म चाहिँ यो राज्यको प्रमुख धर्म हुनुपर्छ भनेर भन्दै गर्दा अन्यथा हुन सक्छ। त्यस कारणले त्यो सन्दर्भमा म बहस गर्न चाहन्न। यद्यपि राज संस्थाको विषयको कुरा गर्दा राज संस्था पनि व्यक्तिहरू गलत भएको कारणले गर्दा स्थापना भएन, उहाँलाई विदाई गर्नु पर्यो भन्ने पनि कुरा आइराखेकै छ। तपाईँहरूलाई थाहा छ, राजा वीरेन्द्रको चाहिँ वंशनाशपछि स्वीकार्य राजा चाहिँ नेपालले पाउन सकेन भन्ने चाहिँ सबैले महसुस गरेको विषय हो नि। त्यसैले अब त्यो मात्रै होइन, अन्य धेरै शक्तिहरू छन् नेपालमा।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं नेपाली काङ्ग्रेस दोलखाका सभापति बर्मा लामा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको छ, तपाईँ सहभागी हुनु भएन?
म गएन, सहभागी हुन सकिनँ।
किन सहभागी हुनु भएन?
त्यो गलत बाटोबाट सायदै मागहरू असल थिए होला, त्यहाँ सहभागी हुने साथीहरू असल साथीहरू हुनुहुन्छ। यद्यपि त्यो ढोकाबाट नभएर जस्केलोबाट छिर्ने काम भएको हुनाले म त्यहाँ सहभागी हुन सकिनँ।
तर त्यहाँ त हजारौँको सङ्ख्यामा उपस्थिति छ नि,
लाखौँको सङ्ख्यामा छ काङ्ग्रेस। 27 लाख काङ्ग्रेसमा 5-10 हजार मान्छे मात्रै काङ्ग्रेस उपयोग, मतलब चाहिँ सबै सकियो भन्ने होइन।
यो चाहिँ विशेष प्रतिनिधिहरूको भेला, विशेष महाधिवेशन, अनि बहुमत महाधिवेशन प्रतिनिधिहरू त आएका छन् नि।
हजुर, कसरी बहुमत प्रतिनिधि हुन्छ त्यहाँ? मेरो दोलखाबाट जम्मा 6 जना साथीहरूले गरेका छन् 28 जनामा।
त्यस्तै मेरो छिमेकी तपाईँको यो सिन्धुपाल्चोकबाट 52 जनामा जम्मा 14 जनाले सही गरेको छ। अरू ठाउँको पनि लगभग त्यस्तै हो। भनेपछि कसरी बहुमत पुग्छ उहाँहरूसँग? त्यो भए जति भाइ बहिनीहरू सबै बटुलेर चाहिँ देखाउँदैमा त्यो असली महाधिवेशन प्रतिनिधि हुन्छन् र त्यो त हो जस्तो मलाई लाग्दैन।
अब त्यहाँ त उनीहरूले दर्ता गरिरहेका छन् प्रतिनिधिहरूको, त्यसबाट थाहा भइहाल्छ नि।
होइन, त्यो चाहिँ असली नक्कली मर्या मान्छे यी आदि सबैको नाम लेखेर बहुमत पुर्याउनु भयो भने त मेरो भन्नु केही छैन। यद्यपि उहाँहरूसँग बहुमत भए पनि नभए पनि काङ्ग्रेस हुन्,
अब यो 54% हस्ताक्षर बुझाएर उनीहरूले विशेष महाधिवेशन बोलाएको होइन,
त्यो कसैले पनि भन्न सकेन। यद्यपि मैले भन्ने हो भने मेरो छरछिमेकी र वरिपरि मैले बुझ्दाखेरि त्यो 54% उहाँहरूसँग त्यति चाहिँ स्ट्रेन्थ छैन।
तर अहिले त्यहाँ सहभागिता हेर्नुहोस् न, गोपालमान श्रेष्ठको सहभागिता, महेश आचार्य, अर्जुन नरसिंह केसी, पुष्पा भूषाल, अब बिचमा देउबा निकट भनेर चिनिने ढिला सङ्ग्रौला, उदय शमशेर राणा, यस्ता सबै नेताहरू त सहभागी भइसके त्यहाँ।
होइन, उहाँहरू मात्रै नेता हुन् त, उहाँहरू पनि जानुभयो, त्यसमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट होला। उहाँहरू कति त अब गोपालमान दाईले 2-3 पटकै भइसक्यो समानुपातिक बस्दा पनि पाउनुहुन्न, यो अप्पर हाउस खोज्दा पनि पाउँदैन, अब म मर्ने बेलामा मलाई ठाउँ दिएन भनेर उहाँको पनि गुनासो कुण्ठाहरू भएको त्यहाँ धेरै इन्ट्रेस्ट ग्रुपहरूको सहभागिता भएको छ। वास्तवमा जसले जे जे भने पनि चाहिँ एउटा आँट गरेर जे जे भए पनि हाम्रो पुस्ताको नेता चाहिँ हामी हो, अब हुने पुस्तालाई उछिनेर अगाडि आउँदै गर्दा पार्टीलाई अक्षुण्ण राख्न सफल भयो र पार्टीमा एकढिक्क भयो भने एकमाना पार्टीको चाहिँ उहाँहरू नेता हुनुहुनेछ। अन्यथा 25% साथीहरू बोकेर एक चौथाइको नेता हुनको लागि चाहिँ त्यो काम गर्नुभएको भए वा यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ मलाई।
तर त्यत्रो चाहिँ सहभागिता हेर्दाखेरि तपाईँले भन्नुभयो ती सबै काङ्ग्रेस हुन् भनेर, अनि एउटा पक्ष त बलियो शक्तिको रूपमा देखियो नि त, त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्दैन?
सम्बोधन गर्नुपर्छ। यद्यपि सम्बोधन गर्ने धेरै तरिकाहरू छ, वैधानिक व्यवस्थाहरू छ, वैधानिक बाटोहरू छ, पाटोहरू छ, धेरै कुराहरू छ। तर चाहिँ के छ भने आफूले पाउने कुरा भरे आमा आउनेसम्म पर्ख्यो भने दुध भात तर समेतको पाउँदैछ भनेपछि हात हालेर चोर्दाखेरि सबै तर आउँदैन नि।
यो त वैधानिक नै हो नि, धारा 17(2) अनुसार।
होइन, वैधानिक माग मात्रै वैधानिक हो, माग वैधानिक हो, तर त्यो मागलाई एडजस्ट गर्ने त केन्द्रीय कार्य समितिले हो। केन्द्रीय कार्य समितिले ल चाहिँ तपाईँहरूको यो माग चाहिँ सम्बोधन गर्ने भनेर उहाँहरूको सहमतिमै चाहिँ यो मागलाई थाती राखेर नियमित अधिवेशनको कार्यतालिका सार्वजनिक गरे होइन र? त्यो त उहाँहरू समेत हुनुहुन्छ नि त, महामन्त्री दुईजना समेत हुनुहुन्छ त्यसमा।
त्यही त, विधानको त्यो व्यवस्थालाई पालना नगरेपछि उनीहरूले विधानको पालना गरेको,
होइन, यसरी बुझ्नु पर्यो कि उहाँहरूले त्यो पालना गर्ने भए त उहाँहरूले पनि त्यहाँ चाहिँ प्रेसर गरेर त्यो चाहिँ केन्द्रीय कार्य समितिबाट निर्णय गराउनु पर्यो नि त। बलजबरजस्ती चाहिँ यो भएन भनेर उहाँ त अहिले नै गर्नुभयो, त्यतिखेर यो सार्वजनिक नगर्दै गर्दाखेरि कार्यतालिका नआउँदैखेरि उहाँहरूले चाहिँ यो विशेष अधिवेशनभन्दा अरू हुँदैन भन्नु पर्थ्यो। विशेष अधिवेशनले के मात्रै गर्न सक्छ भने केन्द्रीय चाहिँ नेतृत्व मात्रै चेन्ज गर्न सक्छ। अहिलेको अवस्था त नियमित अधिवेशन भएपछि त गाउँ गाउँदेखि चेन्ज भएर नयाँ जेन्जीहरू समेत आउने अवसरहरू सबै वञ्चित गरेर उहाँहरू मात्रै हो त युवा पुस्ता भन्ने, उहाँहरू मात्रै त होइन त।
उहाँहरूले केन्द्रीय समिति नै चेन्ज गर्नुहुन्छ।
अनि केन्द्रीय कार्य समितिलाई चेन्ज गर्ने चाहिँ वैधानिक बाटो भएको भए, कार्य समितिले आह्वान गरेको भए त्यो चेन्ज गर्ने बाटो खुल्थ्यो। तर उहाँहरूले चेन्ज गर्नुभयो भने उहाँहरू चाहिँ मैले पटक पटक भन्ने गरेको छु, उहाँहरू पार्टीबाट निष्कासनमा पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो के भन्छ अनुशासनको दण्ड चल्छ।
कसलाई चल्छ? हजारौँ मान्छेको सहभागिता छ
होइन, सहभागी सबैलाई यो विषय थाहा छैन, यो त काङ्ग्रेसले बोलाएको भनेर आएको न हो।
नै, काङ्ग्रेसका प्रतिनिधिहरूलाई थाहा छैन कहाँ जानुपर्छ कहाँ जानु पर्दैन।
आयोजक कतिलाई थाहा छैन, तर कति युवाहरूलाई थाहै छैन, हो हाम्रो काङ्ग्रेसले बोलाएको रे भनेर बिचरा चाहिँ एकदम खुसी मानेर आएको छन्, कतिपयलाई थाहै छैन। उहाँहरूले चाहिँ आयोजक साथीहरू र देखिएका पदाधिकारी लेभलका, केन्द्रीय सदस्य लेभलका साथीहरू कारवाहीमा पर्ने चाहिँ सम्भावना म देख्छु।
दुई महामन्त्री निष्कासनमा पर्छन्।
उहाँहरू त एकदम अवश्यम्भावी रूपमा, तर त्यसको पनि ऊ छ, त्यसको चाहिँ के कन्टेस्ट छ भने उहाँहरूले नीतिगत रूपमा काङ्ग्रेसलाई सुधार गर्ने, काङ्ग्रेसको बाटोहरू यो यो हुनसक्छ भनेर नीतिगत रूपमा सम्मेलन गरेर आउनुभयो भने कारवाही नहुन सक्छ, किनभने उहाँहरूले ल्याएका कुरा काङ्ग्रेसले एडजस्ट गरेर लानुपर्ने हुन्छ। त्यसमा हामीले पनि दबाब दिन सक्छौँ कि असल काङ्ग्रेस निर्माण गर्ने कुरामा हामीले किन चाहिँ उहाँहरूलाई साथ नदिने, तर गलत ढङ्गले चाहिँ उहाँहरूले चाहिँ ल अब हिजो यो सबै कार्य समिति चाहिँ भङ्ग गरेर हामी सभापति भयौँ, हामी उपसभापति भयौँ भन्न थाल्यो भने त लखेट उहाँहरूलाई निकाल्ने बाहेक के उपाय हुन्छ?
अब नेतृत्व चयन गर्न नै विशेष अधिवेशन बोलाएको हो नि। उहाँहरूको तयारी त सभापति चयन गर्ने, उपसभापति चयन गर्ने, सहमहामन्त्री चयन गर्ने, महामन्त्री चयन गर्ने, सम्पूर्ण केन्द्रीय समिति चयन गर्ने।
त्यो कुरा पनि अलिअलि आएको छ, तर केही केही साथीहरूले भित्रबाट चाहिँ होइन हामी चाहिँ त्यो पार्टीले चाहिँ हामीलाई रेकग्नाइज गर्यो या फेस सेभ गर्ने ठाउँ दियो भने हामी चाहिँ मिल्न पनि तयार छौँ, हामी नेतृत्व चाहिँ चयन गर्दैनौँ भन्ने पनि छ।
नेतृत्व चयन नगर्ने भएपछि त यो अधिवेशन बोलाएको के अर्थ रह्यो?
विशेष अधिवेशन भनेको विशेष खालको पनि हुनसक्छ। जस्तो चाहिँ अब भने त नेपाली काङ्ग्रेसले चाहिँ सुधार गर्नुपर्ने चिजहरूको बुँदागत रूपमा उहाँहरूले चाहिँ ल्याएर यो यो हो भनेर आयो भने त आयो त।
नै उहाँहरूले क्वेसन उठाएको त नेतृत्वमा हो नि। यही नेतृत्वमा नेपाली काङ्ग्रेसको यही नेतृत्वलाई बोकेर हामी निर्वाचनमा जान सक्दैनौँ, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर विश्व र गगनले उठाएको कुरा हो। अब यो अधिवेशनबाट नेतृत्व परिवर्तन नगर्ने, बाँकी तफसिलका मुद्दाहरूमा गयो भने त त्यसको के अर्थ हो र?
नेतृत्व परिवर्तन उहाँहरूले गर्न सक्नुहुन्न। उहाँहरूले गरेको यो अधिवेशन वैधानिक होइन र यो तरिकाले चाहिँ नेतृत्व परिवर्तन हुँदैन। नेतृत्व म शेरबहादुर दाईको पक्षमा उभिएको होइन, किनभने वैधानिक पक्षको कुरा के हो भन्दाखेरि यो चाहिँ अधिवेशन चाहिँ सम्पूर्ण सङ्ख्याकोले गर्नुपर्छ नि त, 25% चाहिँ गरेर हुने हो र भने यो त हुँदै हुँदैन, बाटै होइन।
तपाईँ 25 भन्दै हुनुहुन्छ, उहाँहरू 55बाट बढेर 60 नागिसक्यो भन्दै हुनुहुन्छ।
25 होइन। अब यो कुरा त जति भन्यो भने भयो, रोडको त्यहाँ उपस्थित हुने सबै गन्यो भने त 60-70 नै पुग्ला, तर चाहिँ तपाईँको 100 नै प्रतिशत भने पनि भयो। हाम्रो सङ्ख्या त 5,000 त हो, लगभग 5,000 मान्छे त त्यहाँ जम्मा भयो होला, ती सबै गन्यो भने त 100% नै भइहाल्यो नि।
तर हेर्नुहोस् न, बिस्तारै बिस्तारै उनीहरूलाई समर्थन गर्नेहरूको सङ्ख्या बढेको छ। अघि मैले नाम लिएँ डाक्टर डेला सङ्ग्रौलाहरू, उदय शमशेर राणाहरू, उहाँहरू त शेरबहादुर देउवा पक्षधर हो। अझ बिचमा यस्तो केन्द्रीय सदस्यहरू उहाँहरू हुनुहुन्थ्यो जो नियमित महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो। अन्तिम समयमा उहाँहरूको सहभागिता रह्यो, अन्य नेताहरूको पनि सहभागिता बढिरहेको छ।
यसो छ, के भयो भने तपाईँहरूलाई अब भन्नुपर्छ, कतिपय राजनीतिमा हिँड्दैमा परिपक्व हुँदैन र राजनीतिमा लाग्दैमा पनि परिपक्व हुँदैन। उहाँहरूलाई के लाग्यो भने 5-7 हजार मान्छे चाहिँ उपस्थित भइसकेपछि ओहो यो पार्टी त ऊ अब चाहिँ विश्व गगनजीकै लाइनमा चाहिँ गइसकेछ भन्ने लागेर अब हिजो शक्ति हुन्जेलसम्म शेरबहादुर त अब उठ्ने कुरा छैन भनेपछि अब शेरबहादुर दाई चाहिँ विस्थापित हुँदैछ भने हाम्रो ठाउँ कहाँ भनेर चाहिँ हतार हतार दौडेर गएको जस्तो मलाई लाग्छ। तर उहाँहरू सही ढङ्गमा उभिनु पर्ने अवस्था चाहिँ यो दुःखको बेला काङ्ग्रेस पार्टीलाई एक ढिक्क बनाउने पक्षमा उभिनु पर्ने हो। अहिले पनि लाग्छ उहाँहरूले मलाई पार्टी फोर्छै जस्तो चाहिँ लाग्दैन अहिलेको दिनसम्म, आजको दिनसम्म
तर उहाँहरूले कार्य समिति चयन गर्नुभयो भने त काङ्ग्रेस फुट्ने भयो नि।
त्योसम्म पुग्दैन भन्ने लाग्छ। किनभने त्यहाँ पनि जेन्युन काङ्ग्रेसहरू हुनुहुन्छ, त्यहाँका चाहिँ लागेका पुराना साथीहरू हुनुहुन्छ
नै अब त भिडमा गयो, अब त भिडमा गयो।
होइन,
नेपाली काङ्ग्रेसको जो महाधिवेशन अहिले कल गरिएको छ, अब के लाग्छ भने यहाँ गगन र विश्वले भनेको पनि अब चल्दैन। आएका प्रतिनिधिहरूले हलबाट जे आवाज निकाल्छन् त्यसैलाई पास गर्नुपर्ने स्थिति छ।
त्यसरी भिडको पछाडि लाग्छन् जस्तो लाग्दैन। नेता र नेतृत्व भन्ने चाहिँ आफूले चाहिँ आफ्नो नीति चाहिँ लागू गर्ने हो। कुरो यो हो, काङ्ग्रेस पार्टीलाई चाहिँ हामीले फुटाउन दिनु हुँदैन, काङ्ग्रेस पार्टीको इतिहासलाई समाप्त गर्नु हुँदैन। काङ्ग्रेस पार्टी समाप्त भयो भने यो मुलुकको अस्तित्व सङ्कटमा पर्छ भन्ने कुरो बुझेर उहाँहरूले रोक्न सक्नुपर्छ। त्यही त नेता, नत्र के को नेता हो र? भिडको पछाडि लाग्ने नेता हुन्छ र?
तर एउटा विश्वप्रकाशको इन्ट्रेस्टिङ कुरा आएको थियो, पार्टी फुट्ने अवस्था आयो भने हलबाट निस्किने सबैभन्दा पहिलो व्यक्ति म हुन्छु। त्यो भने नेतृत्व चयन प्रक्रियामा गयो भने सबैभन्दा भाग्ने पहिलो व्यक्ति विश्व नै हुन्छ क्या हो?
भाग्ने भन्ने पनि अब उहाँ पार्टी एकताकै पक्षमा हुनुहुन्छ जस्तो लाग्छ। अब आज बिहान मैले सुने चन्द्र भण्डारीजीले पनि अब त्यो सङ्कल्प अधिवेशनको रूपमा चाहिँ परिणत गर्नुपर्छ भनेर पनि उहाँको पनि सहभागिता छ।
उहाँको पनि सहभागिता छ, चन्द्र भण्डारीको सहभागिता, सुनिल शर्माको सहभागिता।
तर छ भन्दै गर्दा उहाँहरूको सहभागिता चाहिँ पार्टी एकताको पक्षमै लानुपर्छ भनेर रोक्ने अन्तिमसम्म प्रयत्न हुन्छ जस्तो मलाई लाग्छ। यदि भएन भने धेरै साथीहरू फिर्ता हुन्छन्। अब जहाँ चाहिँ नेपाली काङ्ग्रेसको मेन स्ट्रिम जहाँ हो त्यहीँ आउँछ। त्यस कारणले जो फुटको पक्षमा छ ती साथीहरू चोइटिएर जाने हो, सिङ्गो काङ्ग्रेस पार्टीलाई त्यत्रो धोका हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मेन स्ट्रिम भनेको मेन स्ट्रिमै हो। अब चाहिँ के छ, भङ्गालो छुटिएको ठाउँहरूमा तपाईँहरूले कतिको याद गर्नुभएको छ त्यो सुक्छ।
खडेरीमा सुक्छ र मेन स्ट्रिमको चाहिँ नदी त निरन्तर बगिरहन्छ नि त।
अब यसो किन गर्यो होला भन्नुहोस् त? अब केन्द्रीय कार्य सम्पादन समितिको बैठकको बहुमतले वैशाखको अन्तिममा महाधिवेशन तोकेको छ, नियमित महाधिवेशन।
हजुर,
अब के पार्टीका निर्णयहरूलाई नमानेर एकलौटी रूपमा गगन विश्वहरूले यो विशेष महाधिवेशन किन गरे होला?
यो मलाई लाग्छ उहाँहरूलाई मैले चाहिँ बुझ्दाखेरि उहाँहरू काहीँ न काहीँ चाहिँ चुकेको पनि हुनसक्छ, काहीँ न काहीँबाट चाहिँ उहाँहरू कसैको चङ्गुलमा फसेको पनि हुनसक्छ। धेरै कुराहरूको अनुमान लगाउन सकिन्छ, यही हो भन्न त म सक्दिनँ। यद्यपि कसै न कसैको चङ्गुलमा फसेको हुनसक्छ, नत्र काङ्ग्रेसलाई यत्रो अप्ठ्यारो पर्दा, देशलाई यत्रो अप्ठ्यारो पर्दा यो तमासा देखाउनु पर्थ्यो जस्तो लाग्दैन। किनभने अब त हामी 6 गते चाहिँ निर्वाचनको नोमिनेसनको कुरा आइसकेको अवस्था छ। यस्तो बेलामा देश सङ्कटमा फसिराखेको बेला काङ्ग्रेसको भेला गरेर चाहिँ काङ्ग्रेसलाई अब यो चाहिँ के छ भन्दाखेरि अलमलमा पारिराखेको छ। तर एउटा कुरा चाहिँ के हो भने यो फागुन 21 मा हुने निर्वाचनलाई हामीले चाहिँ अब जिताउनको लागि जानुपर्छ भनेर भोलि सङ्कल्प गरेर निस्किनु भयो भने सायदै यो इतिहासले उहाँहरूलाई सर्वश्रेष्ठ नेता चाहिँ प्रमाणित गर्छ।
यो चङ्गुलको कुरा गर्नुभयो, त्यो आन्तरिकै बाह्य?
बाह्य आन्तरिक दुवैतिरबाट आक्रमणहरू भइराखेका छ काङ्ग्रेस पार्टीलाई र उहाँहरूलाई चङ्गुलमा फसायो भन्ने मलाई लाग्छ। उहाँहरू मात्रै होइन, हाम्रा शीर्षस्थ केही नेताहरू पनि त्यसमा चङ्गुलमा फसेर सायदै वार्ता नगर्नेदेखि लिएर अलिकति कडापन, अलिकति चरम चाहिँ पन्थी चाहिँ मार्गहरूमा गएको हो कि हामी त वार्ता गर्नुहोस् भनेर पटक पटक भनिराखेका छौँ। हामी अहिले पनि आज पनि केही बिग्रेको छैन। आखिर त काङ्ग्रेस पार्टी एउटै परिवारको हो, उहाँहरूलाई बोलाउनुहोस्, एक ठाउँ बस्नुहोस्, छलफल गर्नुहोस्, कसरी जाँदाखेरि काङ्ग्रेस बन्छ, देश कसरी बन्छ भन्ने सन्दर्भमा छलफल गर्नुहोस् भनेर आज बिहान पनि म 2-3 जना नेताहरू कहाँ पुगेर ती कुराहरू प्रस्ताव गरेर आएको र हामी 47 जना सभापतिहरू, जिल्ला सभापतिहरूले सही गरेर त्यहाँ पनि हामीले ती कुराहरू उल्लेख गरेका छौँ, साझा धारणा ल्याएका छौँ। भनेपछि हामी पार्टीको लागि जति चिन्ता गरिराखेका छौँ, जसले केही कुरा पाएको छैन ती साथीहरू पार्टीको चिन्तामा छ, उहाँहरू त खाइपाई आएको मान्छेहरू हो नि, तर खाइपाई आएकोहरू नै अझ बढी चाहिँ किन तम्सिराखेका छ भन्ने कुरा हो। सामान्य साथीहरूलाई त एउटा चिन्ता हुनु स्वाभाविक हो।
तपाईँहरूको कुरा गगन विश्वले सुनेनन्? 47 जना सभापति लगायत तपाईँहरू थुप्रैले जो आफ्नो कुरो राख्नु भएको छ त्यो कुरा उहाँहरूले सुन्नु भएन?
हजुर, उहाँहरूले केही हदसम्म सुनेका पनि छन्, ल वार्ता गर्नलाई हामी तयार छौँ भनेर उहाँहरूले पनि सङ्केत पनि गर्नुभएको हो। उहाँहरूले हिजो सङ्केत गरेपछि मैले यताका नेताहरूलाई पनि जो चाहिँ खबर गरेँ, उहाँहरू वार्ताको लागि तयार छ भनेर भन्दा हामी वार्तामै छौँ, तर चाहिँ उहाँहरू बोलाउनु मात्रै खोज्नुहुन्छ। उहाँहरूको आफ्नो जुन रड छ त्यो रडमा उहाँहरूले चाहिँ के भने शीर्षस्थ नेता आएर यहाँ सम्बोधन गरोस् भनेर वैधानिकता दियोस् भन्ने पक्षमा मात्रै उहाँहरू हामीलाई अल्मल्याउने प्रयास गरेका छ। त्यस कारणले उहाँहरूको कुरो सही ढङ्गले चाहिँ वार्ताको लागि होइन कि उहाँहरूले गरेको यो अवैधानिक भेलालाई वैधानिकता दिनको लागि चाहिँ सभापति आइदियोस् भन्ने उहाँहरूको चाहना मात्रै हो भन्ने खालको कुरा मैले जवाफमा पाएँ।
तर शेरबहादुर देउवा लगायत केही पूर्व पदाधिकारी शीर्ष नेता त सहभागी हुनु भएन, उहाँहरूले विशेष महाधिवेशन पक्षधरहरूको निम्तो पनि स्वीकार गर्नु भएन।
हो, त्यो किन स्वीकार गरेन भन्दा जबरजस्ती गरिएको भेला। अब तपाईँलाई मलाई सामान्य कुरा के भन्नु मन लाग्यो भने मेरो जिल्लामा पनि 2 जना सचिव छन्। मेरो सचिवले ल तपाईँ अल्पमतमा पर्नुभयो, अब तपाईँ आजदेखि बिदा हुनुहोस् भनेर चाहिँ यसो 2-4 हजार मान्छे जम्मा गऱ्यो भने मैले हिँड्नुपर्ने हो र भन्ने त्यो वैधानिक हुन्छ? त्यही त हो नि, उहाँहरू पनि त्यो भन्ने नै हो नि। काङ्ग्रेसको चाहिँ विधानले महामन्त्री भने पनि एउटा सचिव त हो, सचिवले चाहिँ भेला बोलाउने हो र कार्य समितिले गर्नु पर्यो नि।
तर अहिलेसम्म कारवाही किन नगरे त? किन कुरेर बसेको हो?
होइन,
अनुशासनहीन महामन्त्रीहरूलाई कारवाही गर्नु पर्दैन?
त्यो मैले भने त त्यसको पनि बेला आउला। मेच्योर काङ्ग्रेस पार्टीले के हेरिराखेको छ भने कम्तीमा फर्किन सक्ने ठाउँसम्म उहाँहरू जानुभयो र फेरि फर्केर आयो भने बिहान हराएको चिज बेलुकासम्म आउँछ भने त घरमा आउँदा ठिकै छ भन्ने हुन्छ नि।
फेरि के उहाँहरूलाई लोकप्रियताको भ्रम हो? जस्तो नेपाली काङ्ग्रेसमा त गगन थापा र विश्वप्रकाश शर्मा भनेपछि एकदम फेमस, सबैले मानेको सेलिब्रेटी महामन्त्री होइन?
हजुर,
जसै गरी अन्य पार्टीहरूमा सेलिब्रेटीहरू आएका छन् नि एउटा पपुलारिटीको आधारमा, पपुलिजमको कुरा, त्यस्तै नेपाली काङ्ग्रेसमा पनि विश्व र गगनले चाह्यो भने जे पनि हुन्छ, यिनीहरूको अनुहार देखाएर चुनावमा गयो भने निर्वाचन पनि जितिन्छ, पार्टी पनि सुध्रिन्छ, देश पनि बन्छ भन्ने एउटा छ नि, के त्यसमै फस्नु भयो उहाँहरू?
होइन, उहाँहरूलाई त्यो भ्रम हुनसक्छ, उहाँहरूलाई त्यो भ्रम हुनसक्छ। सेलिब्रेटी हुनु एउटा कुरा हो, नीतिगत अडान हुनु अर्को कुरा हो र नेपाली काङ्ग्रेस र देशलाई डोर्याउने कुरा अर्को कुरा हो। सेलिब्रिटीकै कुरा गर्दा त उहाँहरूभन्दा पपुलर त हाम्रो एकजना नर्तकी कलाकार बहिनी छन् नि,
ज्योति मगर।
ज्योति मगरजी, उहाँको फलोवर कति छ? उहाँको होइन सबैले मन पराउँछन्, उहाँलाई अगाडि ल्यायो भइहाल्यो त। काङ्ग्रेस पार्टीको चाहिँ नेता यो हो भनेर बनायो भने त त्यो हुन्छ र? त्यो त पपुलारिटीको कुरा गर्दाखेरि त्यसरी चाहिँ मात्रै हुँदैन। हो, उहाँहरू पपुलर हुनुहुन्छ, उहाँहरूलाई मन पराएको छ। यो युवा पुस्ताले भोलिको, मैले पनि चाहिँ उहाँ आशा गरेको नेताहरू हो, भोलिको दिनमा चाहिँ एउटा स्टारको रूपमा स्थापित भएर काङ्ग्रेसलाई हाँक्छन् है भनेर हामीले पनि आशा गरेका नेता हो। तर के गर्नु, तपाईँको चाहिँ त्यो आशा गर्दा गर्दै निराशामा परिणत गर्ने कामहरू गर्नुहुन्छ।
तर तपाईँले यसो बाहिरबाट हेर्नुहोस् न, अहिले गगन र विश्वलाई जो आँट उनीहरूले गरे यसको निम्ति शुभकामना दिएका छन्, बधाई दिएका छन्। किनभने उनीहरूले आँट गरे, एउटा परम्परागत शक्ति, पार्टीको एकदमै जडसूत्रवाद, पहिल्यैदेखि वर्षौँदेखि पार्टीमा देशमा कब्जा जमाएर बसेका, परिवर्तन नचाहने यी परम्परागत शक्तिहरूलाई चाहिँ एउटा चुनौती दिनको निम्ति जो उनले पार्टीमा आँट देखाए, साहस देखाए, त्यसको निम्ति बधाई छ, शुभकामना भनेर अन्य पार्टीकाले समेत विस गरिरहेका छन्।
होइन भन्ने कुरा हुस गरेको कुरा हो। तपाईँले एउटा कुरा याद दिलाउँ, हिजो गिरिजाप्रसाद कोइरालाको विरुद्धमा त्यत्रो चाहिँ शक्तिशाली मान्छेलाई चाहिँ चुनौती दिने मान्छे को? शेरबहादुर देउवा होइन? ऊ त्यस्तो हो भने त शेरबहादुर देउवा उहाँहरूभन्दा क्रान्तिकारी, जुन बेलामा यस्तो सशक्त रूपमा कसैले साथै दिएको थिएन उहाँलाई, एक्लै भयो भने भिडिया हो नि त। त्यसरी क्रान्तिकारिताको कुरा गर्ने हो भने हो, त्यो गर्दै गर्दै आउँदाखेरि त स्थापित भयो त शेरबहादुर पनि यो ठाउँसम्म आयो हो भनेपछि गगन विष्णुजीहरूको पालो आउँदैछ त। तर के छ भन्दाखेरि तपाईँको भर्याङमा कति खुड्किलो नाग्ने भन्ने कुरा हुन्न नि त, खुड्किलो खुड्किलो टेक्दै जानुपर्छ। धेरै खुड्किलो बढी भयो भने के त तिग्रो फाटेर चाहिँ बिरामी परिँदैन। त्यस कारण उहाँहरूको फड्को ठुलो भयो जस्तो लागेको छ मलाई।
यसो हो, उहाँले खुड्किलोको ठाउँमा लिफ्ट बनाउने प्रयत्न गर्नुभएको हो। लिफ्ट चढेपछि खुड्किला पऱ्यो नि।
त्यो पनि एउटा चाहिँ होला। त्यसमा उहाँहरू सफलताको शिखरमा पुग्ने बेलामा दुर्घटना हुने सम्भावनाहरू बढेर गएको छ। सिँगै पार्टीको नेता हुन नसकेर एउटा टुक्रामा परिणत भयो भने उहाँहरूभन्दा दुर्भाग्यपूर्ण नेता को हुन्छ? हामीहरूलाई त केही छैन, हामी त सिपाही हो, हामी त फ्याँक्ने मान्छे हो। तर उहाँहरूले नै धेरै घाटा बेहोर्नुपर्ने स्थिति आउँछ। उहाँहरू अहिले प्रधानमन्त्री हुने लेभलमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पार्टी सभापतिको चाहिँ सशक्त दावेदारहरू हुनुहुन्थ्यो। भोलिको दिनमा पार्टी चोइटेर गयो भने आफ्नो जीवन पर्यन्त कुनै पनि पोस्टमा नपुगेर यो देशलाई सेवा गर्ने अवसरबाट वञ्चित हुन सक्छ।
यो गगन विश्व बिनाको काङ्ग्रेस कसरी चलाउनुहुन्छ त तपाईँहरू?
उहाँहरू दुईजना मात्र हो काङ्ग्रेसमा।
एउटा देखाउने फेस हो नि।
होइन, त्यो त मैले अघि नै भने नि त, चर्चाको हिसाबले त धेरै मान्छेहरू चर्चाको शिखरमा छन्, कलाकार साथीहरू छन्, अरू पनि छन्, उहाँहरू पनि चर्चित त होलान्, तर उहाँहरू जस्तै युवाहरू चाहिँ हजारौँको सङ्ख्यामा छ काङ्ग्रेसभित्र।
उहाँहरूले पार्टी छोड्नुभयो अथवा पार्टीबाट उनीहरूलाई निकाल्यो भने पनि केही घाटा हुनेवाला छैन।
घाटै हुनेवाला भन्ने त हुन्न। जस्तो अब चाहिँ तपाईँको सामान्यतया घावै लाग्यो भने पनि त्यहाँ चाहिँ पाप्राहरू धेरै लाग्ने गर्छ, दुख्ने गर्छ, त्यहाँ चाहिँ धेरै समयहरू पर्खिनु पर्ने हुन्छ। उहाँ जतिको नेता बनाउनु निकै समय लाग्ला। यद्यपि हामीसँग नेतै छैन भन्ने कुरा होइन, उहाँहरू सरहको नेता त यहाँ चाहिँ प्रशस्त छ काङ्ग्रेस पार्टीमा भने त यहाँ मै हुँ भने गणेशमानजी, किसनजी, गिरिजाबाबु नभएको पार्टी कस्तो होला भन्ने पनि थियो, चलेकै छ। अहिले पनि हामीहरूले उहाँहरूको चाहिँ पदमार्गमा समातेर चलेकै छ। बीपी कोइराला नहुँदा अब के होला भन्नेहरू पनि थिए। उहाँहरू भएन भने पनि यो पार्टी निरन्तर अगाडि बढ्छ।
अब काङ्ग्रेसमा के छ भने गगन थापा कट्टर गणतन्त्रवादी हुन्। गिरिजाप्रसाद कोइरालाको बेलादेखि नै नरहरि आचार्य उहाँहरू प्रचण्डभन्दा बढी क्रान्तिकारी भएर गणतन्त्रका नारा उछाल्ने मान्छेहरू उहाँहरू। अब नेपाली काङ्ग्रेसमा राज संस्था र हिन्दुत्वको मुद्दा उठाउनेहरू पनि प्रशस्त छन्। यो काङ्ग्रेसभित्र राज संस्था, हिन्दुत्व पक्षधर र कट्टर गणतन्त्रवादीको के
सङ्केत गरे। त्यसमा राजावादी र गणतन्त्रवादीहरू पनि एकै ठाउँमा उभिएको आजको सिनारीहरूले देखिया छ। त्यसकारणले यो विभिन्न शक्तिहरूले मिलाउने कामहरू गरेका छ। नेपाली काङ्ग्रेसलाई धाराशायी बनाउनु सक्यो, फुटाउनु सक्यो भने एमाले पनि फुटाउने तयारीमा छ। एमालेका केही हिजो विस्थापित भएका साथीहरू छुट्टै ग्रुप बनाउने तयारीमा हुनुहुन्छ भन्ने मलाई खबर आएको छ। अहिले माओवादी चाहिँ हिजो विलय भएर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यहाँबाट असन्तुष्ट ग्रुपको पनि छुट्टै बनाउने तयारी छ। त्यस कारणले सबै ठुला पार्टीहरूलाई फुटाएर यो देशलाई तहस नहस गर्ने शक्तिहरू जुटेको चाहिँ महसुस भएको छ। यो साह्रै गम्भीर कुरा छ।
ती शक्ति भनेको हाम्रो छिमेकी हुन् कि सात समुद्र पारीको हो?
होइन, यो देशी विदेशी भनौँ, अब यही भनेर इङ्गित नगरौँ, धेरै शक्तिहरू चाहिँ लागेको अवस्था छ। यहाँ चाहिँ फन्डिङकै कुरा गरौँ न, पचासौँ करोड खर्च गर्न सक्ने हैसियत कसको छ नेपालीहरूको?
अहिले यही महाधिवेशनमा हेर्नुहोस् न, पैसा खुलो बगिया छ।
यो धेरै कुरा चाहिँ अनुमानमा भन्दा बाहिर छ।
एक महिनादेखि ठमेल भरि भराउँछ, एक महिनादेखि अनामनगर पुतली सडक भरि भराउँछ, खर्च भएको भए त्यो कहाँबाट आइरहेछ,
हो, एयरपोर्ट र त तपाईँको चाहिँ यो अझ के अरे सुन्धारातिर कुनै होटल खाली छैन, सबै बसिया छन्, त्यसको सबै खर्च पर्च आएको छ। यो चाहिँ मञ्च व्यवस्थापन र भात खाएको मात्रै 2 करोड भनेर साथीहरूले हिसाब सार्वजनिक गरेका छ, तर लाखौँ लाख यो चाहिँ 20-30 वटा अफिसहरू परिचालित छ, आइटीहरू खरिदमा छन्, पत्रकार साथीहरूलाई, युट्युबरहरूलाई संसार पैसाको चाहिँ खोलो भोगाएको छ। यसको हिसाब किताब खोज्यो भने कति करोड होला भन्ने अनुमान लाउन सकिन्छ, थाहा छैन यो स्रोत के हो, कहाँबाट चाहिँ रातारात पैसाको भारी आइराखेको छ।
कहाँबाट आयो थाहा छैन।
यो धेरै कुराहरू छन्। त्यसको हिसाब किताब गर्दाखेरि हाम्रा साथीहरू नबिग्रिए हुन्थ्यो, नेपाली चाहिँ समाज नबिग्रिए हुन्थ्यो, नेपाली काङ्ग्रेस नबिग्रिए हुन्थ्यो भन्ने मात्रै हाम्रो चाहिँ एकदम शुभकामना थियो, छ र रहिरहन्छ। यद्यपि नेताहरू नेतृत्वहरू हुन त पहिला पहिला अब चाहिँ पनि बिग्रेकै छ। 15 सालपछि मै हुँ भन्ने काङ्ग्रेसकै नेताहरू पञ्चायत प्रवेश गरेर पञ्चायत चलाएको इतिहास पनि छ। काङ्ग्रेस चाहिँ एउटा नेता जन्माउने एउटा चाहिँ संस्था पनि हो, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ होइन। कीर्तिनिधि विस्तादेखि लिएर चाहिँ हाम्रो के भन्छ सूर्यबहादुर थापादेखि लिएर मै हुँ भन्ने नेताहरू हाम्रो चाहिँ के भन्छ कम्युनिस्ट पार्टीकै पनि महासचिवै चाहिँ
केशवचन्द्र रायमाझी।
केशरजङ रायमाझीहरू प्रवेश गरेको, हाम्रो धेरै नेताहरू चाहिँ पञ्चायतमा प्रवेश गरेर पञ्चायत पनि चलाएको काङ्ग्रेसले नै थियो। त्यस कारणले अहिले नेताहरू केही नेताहरू बिग्रिए भने, उहाँहरूको मति भ्रष्ट भयो भने पनि काङ्ग्रेस चाहिँ निरन्तर चल्छ।
अब यो विदेशी शक्तिको चङ्गुलको कुरा गरिरहँदा अहिले अघि पनि मैले भने, राज संस्था बिउताउनु पर्यो, राज संस्था बोक्नु पर्यो। भर्खरै पृथ्वी जयन्ती पनि मनाइयो, राजा ज्ञानेन्द्र शाहको पनि वक्तव्य आएको छ। उहाँले पनि पहिला देश बनेन भन्ने चिन्ता थियो, अब देश रहन्न भन्ने चिन्ता छ भनेर त्यसै अगाडि बढ्नु भएको छ। र कुनै शक्तिलाई निषेध गरेर अगाडि बढ्यो भने त्यो सफल हुँदैन भन्ने एउटा चेतावनी पनि दिनुभएको छ। काङ्ग्रेसभित्र पनि यो कुरो उठेको छ, अन्य दलहरूले पनि रियलाइज गरेका छन्। विदेशीहरूको प्रभावलाई न्यूनीकरण गर्दै स्वदेशी शक्तिहरू मिलेर देश बचाउने समय भएन।
त्यसको पनि दिन आउँछ। अब त्योतर्फ पनि हामीले सोच्नुपर्ने हुनसक्छ, किनभने नेपाललाई बचाउने हामी सबैको चाहिँ ऊ हो, दायित्व हो, जिम्मेवारी हो। त्यस कारणले अब त्यो सन्दर्भमा पनि अब बहस छलफल सुरु गर्नु ढिलो भइसकेको अवस्था छ। अब राष्ट्रवादी शक्तिहरूको बिचमा भलै राजालाई नै ल्याएर स्थापना गर्नुपर्छ भन्ने पक्षमा म छुइनँ, यद्यपि राष्ट्रिय शक्तिहरू चाहिँ अब एक भएर अगाडि बढ्नुपर्छ।
राजालाई ल्याएर कार्यकारी शासन सत्ता सुम्पिने होइन, उनलाई त एउटा संवैधानिक रूपमा, अभिभावकको रूपमा, एउटा प्रतीकको रूपमा।
त्यसो होइन, राजाको सन्दर्भमा त अब म नेपाली काङ्ग्रेस पार्टीले राज संस्थालाई विदाई गर्ने क्रममा एउटा चाहिँ हामीले महासमिति मार्फत उहाँलाई विदाई गर्ने निर्णय नै गरेको अवस्थामा म नेपाली काङ्ग्रेस सिपाही भएको हुनाले त्यो सन्दर्भमा म बोल्न सक्दिनँ। यद्यपि त्यो विषयमा छलफल गर्न सकिन्छ।
काङ्ग्रेसभित्र त महासमिति बैठकमा हेर्नुहोस्, हस्ताक्षरै सङ्कलन भएर शङ्कर भण्डारीले प्रस्तावै राखेका हुन्। संविधान जारी गर्दाखेरि त्यो बेलामा ठेलीका ठेली, ती ठेली कहाँ हराए थाहा छैन। त्यो बेलामा हिन्दू राष्ट्रको पक्षमा कति मत भएको थियो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि। ती चिजहरू त रेकर्डमा छन् नि, नखोलेको पो हो त।
होइन, यसो छ। अब यो धार्मिक कुरा अझ धेरै पेचिलो छ। यो सन्दर्भमा धार्मिक कुराहरू को सन्दर्भमा हिजो दर्ज नहुँदा, हिजो चाहिँ संविधानमा उल्लेख नहुँदाको कुरा अहिले बेग्लै छ। अहिले विभिन्न चाहिँ धार्मिक कुराहरूमा चाहिँ मान्छेहरूले असन्तुष्टि व्यक्त गर्छन्। अहिले नै हिन्दू धर्म चाहिँ यो राज्यको प्रमुख धर्म हुनुपर्छ भनेर भन्दै गर्दा अन्यथा हुनसक्छ। त्यस कारणले त्यो सन्दर्भमा म बहस गर्न चाहन्न। यद्यपि राज संस्थाको विषयको कुरा गर्दा राज संस्था पनि व्यक्तिहरू गलत भएको कारणले गर्दा स्थापना भएन, उहाँलाई विदाई गर्नु पर्यो भन्ने पनि कुरा आइराखेकै छ। तपाईँहरूलाई थाहा छ, राजा के अरे वीरेन्द्रको चाहिँ वंशनाशपछि स्वीकार्य राजा चाहिँ नेपालले पाउन सकेन भन्ने चाहिँ सबैले महसुस गरेको विषय हो नि। त्यसैले अब त्यो मात्रै होइन, अन्य धेरै शक्तिहरू छन् नेपालमा, ती शक्तिहरूलाई एकीकृत गर्न सक्ने क्षमता नेपाली काङ्ग्रेसले बनाउनु पर्नेमा अहिले आफै चाहिँ आन्तरिक किचलोमा रुमलिएको अवस्थाले गर्दा हामीहरू निरीह भएको छ।
अब अहिले यो देशमा रवि बालेनहरूको जो चर्चा, जो एउटा उदय, जो एउटा शक्ति देखिन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको उदय भएकोमा कुनै अत्युक्ति मान्नु पर्दैन। नयाँ शक्तिहरू आउँछन्, बेला बेलामा आउनु पनि पर्छ। प्रजातन्त्रको सुन्दर पक्ष भनेर मैले भन्छु, त्यो सबै उहाँहरू आउँदाखेरि हामीलाई अन्यथा लागेन। तर के छ भन्दाखेरि त्यही भन्दै गर्दा कतैबाट फन्डिङ प्राप्त मान्छेहरू हुन् कि, कतैबाट जेलेन्स्कीहरू चाहिँ उत्पादन हुने हुन् कि, राष्ट्रवादी शक्ति हुन् कि होइनन् भन्ने पहिचान भइसकेको छैन उहाँहरूको।
त्यो चाहिँ यति धेरै शङ्का किन तपाईँहरूलाई?
किनभने उहाँहरूले
चुनावमा जानुहुन्छ, जितेर आउनुहुन्छ उहाँहरू, जनताले भोट दिनुहुन्छ, तपाईँहरूमाथि चाहिँ शङ्का गर्न नपर्ने, अनि बाँकी चाहिँ कोही नयाँ पात्र आउने बित्तिकै शङ्का भइहाल्ने।
होइन, उहाँहरूले जितेर आउनुभयो भने स्वागत गर्नुपर्छ। उहाँहरूले यो देशको शासन सत्ता चलाउने अधिकार उहाँहरूसँग छ, उहाँ नेपाल जितेकै हो।
जेलेन्स्कीले पनि जितेकै हो,
तर चाहिँ के छ त भन्दाखेरि उहाँले चाहिँ धेरै त के गर्यो त भन्दाखेरि जो अरू अरू देशहरूले चलाएर देश त तहस नहस बनायो नि त। त्यस कारणले उहाँहरू चाहिँ के भन्छ यसलाई कठपुतली सरकारको रूपमा स्थापित नहोस् भन्ने न हो। उहाँहरूले सरकारै चलाउँदैन, हामीलाई आपत्ति होइन नि त, नेपालीको छोराले चलाउनु पाउँछ। तथापि उहाँहरूले गरेको गतिविधिहरूले त्यो शङ्का गर्ने ठाउँ दिएको छ। जसरी चाहिँ तपाईँको यो जेनजी आन्दोलन भन्यो, त्यसको भोलिपल्ट जुन जुन घटनाहरू भयो, सिंहदरबार जलाउनेदेखि लिएर यो तपाईँको सर्वोच्च अदालतदेखि सारा हाम्रो चाहिँ संरचनाहरू, हाम्रो देशको सम्पत्तिहरू नष्ट गर्नेमा उहाँहरूको हात छ भनेर जब आयो, त्यसपछि चाहिँ उहाँहरू राष्ट्रवादी शक्ति होइनन् कि, कतैबाट चाहिँ परिचालित शक्ति हो कि भन्ने शङ्का चाहिँ नेपाली जनतामा उत्पन्न भएको छ। त्यो नेपाली जनताले भनेको कुरा भने हो, मैले काङ्ग्रेस भएर भने होइन नि।
उनीहरूमा पनि मिलाप छैन। अस्तिसम्म कुलमान थिए, दुई हप्ता टिकेन, कुलमान बाहिरिसके।
हो, त्यहाँ चाहिँ केही न केही होला, त्यो कुरा बिस्तारै बाहिर आउला। अहिले दुवैले पक्का भनेको छैन, एउटाले बढी महत्त्वाकांक्षी राख्यो, एउटाले चाहिँ के भयो भनेर भनेको छ।
त्यो भित्र पनि बाह्य शक्तिकै खेल जस्तो देखिन्छ।
हुनसक्छ त्यो मिलाउने पनि अरू थियो, फुटाउने पनि अरू छन् भन्ने लाग्छ मलाई। त्यस कारणले यो तपाईँको निर्वाचनको बेलासम्म उहाँहरू बाहिरी शक्तिबाट परिचालित भयो भने धेरै बाहिरबाट परिचालित हुनेहरू एक ठाउँमा उभिन सक्छ।
अनि यो चुनावको कुरा गर्नुभयो, चुनाव के फागुन 21 गतेमा हुन्छ र?
अब यसले चाहिँ के देखिराखेको छ भने हुने नै सम्भावनातर्फ उन्मुख भयो भनेर हामी चाहिँ समानुपातिक दर्ता भइसक्यो होइन। अब उम्मेदवार छनौटको क्रममा पनि हामी छौँ। अब निर्वाचन आयोगले पनि हामी गर्छौँ भन्दैछ, तर के भयो भन्दाखेरि हो,
तपाईँकै पार्टीमा सबभन्दा ठुलो किचलो भयो, देउबाले टिकट बाँड्ने कि अब गगन थापाले टिकट बाँड्ने?
अब त्यो त गगन थापाजीहरूले बाँड्ने भनेको चाहिँ स्वतन्त्र टिकट बाँड्ने होला, काङ्ग्रेसकै टिकट त अब हाम्रो कार्यवाहक सभापति लगायतकोले गर्ला। अब सायद शेरबहादुर दाईले त चाहिँ उहाँले म विश्राम लिन्छु भनिसक्नु भएको अवस्था छ होइन। त्यस कारणले उहाँले बाँड्नु होला, यो एउटा हाम्रो संसदीय बोर्डले बाँड्नु होला। उहाँहरू संयुक्त रूपमा रह्यो भने त विश्व गगनले पनि बाँडिहाल्छ, उहाँहरू त्यही चाहिँ संसदीय समितिकै हिस्साभित्र पर्छ। त्यस कारणले उहाँहरूले बाँड्ने कुरामा त उहाँहरू समेतको हो, अहिले पनि उहाँहरूै हो नि त नेता।
भोलि फेरि देउबा नेतृत्वको या पूर्णबहादुर खड्का नेतृत्वको नेपाली काङ्ग्रेस र उता गगन नेतृत्वको अर्को एउटा काङ्ग्रेस या प्रजातान्त्रिक शक्ति जो हुन्छ आपसमै चाहिँ गठबन्धन गरेर जानुपर्ने स्थिति आउँछ। पहिला एमालेसँग माओवादीसँग गठबन्धन हुन्थ्यो, अब आपसमै गठबन्धन गर्ने हिँड्ने।
कुनै न कुनै दिन त्यो चाहिँ यसो हुन्छ। म तपाईँलाई भने त यो त हाम्रो घटनाक्रमले देखाएको छ नि, शेरबहादुर दाईले पनि छुटेर बस्दा बस्दा पछि फेरि गिरिजाप्रसाद कोइरालासँग मिलेरै जाउँ भनेर मिलेर त अब त्यो बिचमा हामीले मिलेर गयौँ।
त्यो बेलामा निर्वाचन भएन नि त।
यो निर्वाचन भयो भने पनि अहिले तत्काललाई चाहिँ काङ्ग्रेसको चाहिँ मिलाप हुन्न, भाइ काङ्ग्रेसहरूको पनि मिलाप हुन्न, दाइ काङ्ग्रेसहरूले पनि अब लिइहाल्ने अवस्था रहन्न। अहिले तिक्त त रहन्छ नि त तत्कालै हुँदा, उहाँहरू अब अन्तै केही साँठगाँठ गर्ला, तर कालान्तरमा आएर मिसिने ठाउँ त काङ्ग्रेसै हो, बाँकी त कहाँ जान्छ?
तर संसद पुनर्स्थापना यदि भइदिने हो भने मुलुकको राजनीति
त्यो पनि सम्भावना छ।
देउबा प्रधानमन्त्री ढोका खुल्छ, उनीहरूले चाहिँ ढाडस दिएकै छन्।
त्यो देउबा प्रधानमन्त्री हुन्छ या हुँदैन, तर संविधानको चाहिँ जुन अहिले ट्र्याक आउट भएको संविधान चाहिँ सही मार्गमा आउने बाटो कि निर्वाचन हो कि चाहिँ पुनर्स्थापना हो, यो दुईटा मध्येबाट चाहिँ हाम्रो संविधान सही ठाउँमा आएपछि त्यसपछि कोर्स लिन्छ। नभए त हामी त अहिले त संविधानभन्दा बाहिर छौँ। हामीले मान्यौँ एउटा चाहिँ समय परिस्थितिको उपज हो यो सरकार भनेर मान्यौँ, त्यो अलग हो, तर संविधान अन्तर्गतको होइन। त्यस कारणले संविधानलाई सही मार्गमा ल्याउने बाटो त के हो त भन्दाखेरि कि चाहिँ निर्वाचनै हो निर्वाचन हुन सकेन भने त पुनर्स्थापना गरेर अगाडि बढ्नु पर्यो। त्यसपछि पुनर्स्थापना भएपछि पनि धेरै शक्तिहरू मिलेर हाम्रो संविधानमा के के चिजहरू मिलेको छैन ती सबै काटछाँट गरेर नयाँ ढङ्गले जाउँ भनेर त्यो पनि बाटो चाहिँ असल बाटो हुनसक्छ।
हस्, thank you very much.
हजुर, धन्यवाद।